दर्शकवृन्द नमस्कार। राष्ट्रपार्टी.कमको विशेष प्रस्तुति कार्यक्रम टोखा घुमघाम विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। टोखा नगरपालिकासँगको सहकार्यमा राष्ट्रपार्टी.कमले टोखा नगरपालिकाभित्र रहेका सांस्कृतिक प्राकृतिक सम्पदाहरू जो पर्यटकीय क्षेत्रका रूपमा विकास हुन सक्छन् ती क्षेत्रहरूको बारेमा तिनीहरूको प्रचार प्रसार र उजागर गर्नको लागि हामीले एउटा विशेष कार्यक्रम तयार गर्दैछौँ। त्यसै अन्तर्गत टोखा नगरपालिकाभित्र रहेका विभिन्न पर्यटकीय सांस्कृतिक सम्पदाहरूको बारेमा यहाँहरूलाई हामी जानकारी गराउँदैछौँ। त्यसै अन्तर्गत आज हामी सामाखुसी चोकमा छौँ। सामाखुसी चोकबाट हामी जाँदैछौँ हाम्रो पुरानो एकदमै प्राकृतिक रूपमा एकदमै महत्त्व बोकेको झोरमा रहेको झरनासम्म। टोखा नगरपालिकामा रहेको झोर महाङ्कालको झोरमा रहेको झरनासम्म यहाँहरूलाई आज हामी यात्रा गराउँदैछौँ। आउनुहोस्, हामी सँगसँगै यात्रा गरौँ। सामाखुसी चोकबाट हाम्रो यात्रा टोखा नगरपालिका क्षेत्रमा रहेका महत्त्वपूर्ण सांस्कृतिक एवं प्राकृतिक रूपमा विशिष्ट महत्त्व बोकेका सम्पदाहरूतर्फ अगाडि बढेको छ। हामी अहिले ऐतिहासिक महत्त्व बोकेको टोखा क्षेत्र प्रवेश गर्ने प्रवेशद्वारबाट भित्र प्रवेश गर्दैछौँ। सामाखुसी चोकबाट झन्डै 9 किलोमिटर टाढा रहेको झोर महाङ्कालमा अवस्थित झोर झरना तथा वरुणेश्वर महादेव मन्दिरसम्मको हामी यात्रामा छौँ। झोर क्षेत्रमा रहेका प्राकृतिक सम्पदाहरू, सुन्दर हरियाली, फुलेका फुलहरू अनि सफा स्वच्छ र मनोरम वातावरण अनि चिसो हावाले मन्त्रमुग्ध बन्दै ओह्रालोतर्फ लागिन्छ।
एउटा डरलाग्दो बाटो छ, गुफाको बाटो। त्यो बाटोबाट हामी भित्र जाने प्रयास गर्छौँ। भगवान् महादेवको त्रिशूललाई हामी साक्षी राखेर हामी अगाडि बढ्दैछौँ। Let's follow me guys. महादेवको त्रिशूल छ हामीलाई साथ दिने। डरलाग्दो गुफा छ, त्यहाँबाट हामी जाने प्रयास गर्छौँ। बिस्तारै जान्छौँ, यहाँबाट हामी तल झर्नुपर्ने हुन्छ। बिस्तारै आउने हो, बिस्तारै। डरलाग्दो बाटो छ, अँध्यारो छ, ठुलो ढुङ्गा छ है यहाँ। सक्नुहुन्छ।
बाउडे नगर आउन मलाई लाइरहन्छ र। पहिलो पूजा गणेशजीको, दोस्रो रङ्गनाथा, झरनामा स्नान गर्दा हुन्छ भक्ति भाव। भक्तजनलाई यही भन्दै गर्छु सधैँ पुकार, भक्तजनलाई यही भन्दै गर्छु सधैँ पुकार, भगवान्ले गर्नुहुन्छ हामीलाई सधैँ स्वीकार, भगवान्ले गर्नुहुन्छ हामीलाई सधैँ स्वीकार। आउन शिव, आउन शिव, भक्तजनलाई दर्शन दिन छिटै गरिया। आउन शिव, आउन शिव।
दर्शकवृन्द, अहिले हामी सपन तीर्थ मन्दिर क्षेत्रमा आइपुगेका छौँ। प्रत्येक वर्ष वैशाख 1 गते अर्थात् नयाँ वर्षको दिन सपन तीर्थ मन्दिरमा विशेष मेला लाग्ने गर्दछ। टोखा नगरपालिकामा रहेको यो मन्दिर क्षेत्रको विशिष्ट महत्त्व रहेको छ। लिच्छवीकालीन समयदेखिको इतिहास जोडिएको यो मन्दिर क्षेत्रमा काठमाडौँवासीहरूले छोटो दूरीको रमाइलो यात्रा गर्न सक्नेछन्। दर्शकवृन्द, अहिले हामी चण्डेश्वरी मन्दिरमा आइपुगेका छौँ। टोखा बजारबाट झन्डै 2 किलोमिटर उत्तरमा रहेको चण्डेश्वरी मन्दिरमा हाल पुनर्निर्माणको कार्य चलिरहेको छ। यस मन्दिर वरिपरि अन्य मन्दिर समेत रहेका छन् भने प्राकृतिक मनोरमताले यो ठाउँ भरिभराउ रहेको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको फेदीमा रहेको यो ठाउँमा सधैँ हरियाली र प्राकृतिक सुन्दरता अनुभव गर्न पाइन्छ।
सधैँको तनाव र व्यस्तताबाट केही समय भए पनि रिफ्रेस हुने मौकाको खोजीमा हुनुहुन्छ भने यस क्षेत्रमा आउन सक्नुहुनेछ।